निजामती सेवामा ट्रेड युनियनले राजनीतिको आडमा सरुवा बढुवामा हस्तक्षेप गरिरहेका घटना नौला होइनन्। संगठनको नेताको धाक देखाएर आफू अनुकूल सरुवामा दबाब दिँदै कर्मचारीमाथि दुर्व्यवहार हुँदा समेत सरकारले भने कारबाही गरेकै छैन।
सत्तारूढ दल नेकपा निकट निजामती कर्मचारी संगठनका उपाध्यक्ष जीवन भण्डारीले आफूले भने बमोजिम सरुवा नभएको भन्दै आइतबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव ऋषि आचार्यमाथि दुर्व्यवहार गरे। उपाध्यक्ष भण्डारीले केही सहयोगी सहित कार्यालय समयमै कर्मचारी प्रशासन शाखाका उपसचिव आचार्यकै कक्षमा पुगेर टेबल मात्रै ठोकेनन्, उनलाई एक मुक्का हानेका थिए।
उहाँले चाहिँ उपसचिव ऋषिराज आचार्यमाथि हातपात गर्नुभयो, केही गमला तोडफोड गर्ने, कुर्सी उचालेर हान्न खोज्ने त्यस्तो कामहरू भएको रहेछ।
शक्तिकै आडमा मन्त्रालयकै कर्मचारीमाथि हातपात समेत गरेका उपाध्यक्ष भण्डारीमाथि अहिलेसम्म कारवाही भने भएको छैन, बरु कर्मचारी संगठनकै नेताहरू उनलाई जोगाउन खोज्दैछन्।
यसरी प्रशासनिक संयन्त्रमा गएर ट्रेड युनियनले गएर हस्तक्षेप गरेर नहुने कामलाई पनि गर भन्ने अथवा हुने कामलाई पनि हुने नै रहेछ भने पनि त्यहाँ गएर झगडा गर्ने नीति होइन हाम्रो। हामी त्यो गर्ने पक्षमा छैनौँ, हाम्रो पोलिसी त्यो भित्र पर्दैन। तथापि पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छेको मानवीय स्वभाव हो, सामान्य कुराहरूमा पनि कहिलेकाहीँ अलि ढिला भन्दा मान्छेलाई सामान्य अलिअलि हुन्छ नि, चर्किन्छन्। त्यो चर्किने एउटा व्यक्तिको स्वभाव पनि हुन्छ क्या कसैको।
ट्रेड युनियनका नेताले आफू निकट कर्मचारीलाई सुविधा र लाभका ठाउँ खोजेर सरुवा गर्न दबाब दिँदै कर्मचारीलाई दुर्व्यवहार गरेको यो पहिलो घटना होइन। यसअघि सामान्य प्रशासन मन्त्रालयका सहसचिव बाबुराम अधिकारीलाई सरुवाकै विषयमा तत्कालीन काङ्ग्रेस निकट कर्मचारी युनियनका पदाधिकारीले ज्यानको धम्की दिएपछि अस्पताल नै भर्ना गर्नु परेको थियो। यस्तै महालेखा नियन्त्रक प्रहलाद पाठकलाई कार्यकक्षमा थुनिएको थियो। अहिले त हातपात नै भयो।
दुर्व्यवहार गर्नेहरूलाई, गलत प्रवृत्ति भएका मान्छेहरूलाई कारवाही गर्न सकिएन भने निजामती सेवामा अरू विकृतिहरू निम्तिन्छ र यस्ता घटनाहरू दोहोरिरहने खतरा चाहिँ रहिरहन्छ। त्यसैले पनि यसलाई सरकारले अहिले चाहिँ अलिक गम्भीर रूपमा लिएको छ। हेरौँ यो कारवाहीको प्रक्रिया अगाडि बढ्छ होला।
राजनीतिक नेतृत्वले संरक्षण गरेकै कारण ट्रेड युनियनका नाममा दादागिरी बढेको छ। जनताको करबाट सेवा सुविधा लिएर राष्ट्रसेवा गर्नुपर्नेले आफ्नो स्वार्थका लागि कर्मचारी नै कुट्दा समेत सरकार मौन बस्नु बेथितिलाई प्रश्रय दिनु सरह हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।